जेनेरेसन ग्याप त धेरै घरमा हुन्छ, तर चितवनको यो घरमा जे भयो त्यसले हाँसो मात्र दिएन, जीवन जिउने एउटा ठूलो पाठ पनि सिकायो। इन्टरनेटको लाइकको चक्करमा हामीले कतै आफ्नै परिवारलाई त गुमाउँदै छैनौँ। नमस्कार, ग्लोकी ग्लोम स्टोरीमा तपाईँलाई स्वागत छ। आउनुहोस् हेरौँ वास्तविक जीवनबाट प्रेरित यो रमाइलो पारिवारिक ड्रामा। भरतपुर चितवनको एक मध्यमवर्गीय घरको आँगन। बाजे बलबहादुर चस्मा लगाएर हातमा अखबार लिई कुर्सीमा बसिरहेका छन्। समीर हातमा चियाको कप लिएर डराउँदै आउँछ। बा कड्किँदै भन्नुभयो, ए समीर, यो तेरी काठमाडौँकी महारानी अझै सुतेकै छिन्? सौराहाका हात्तीहरूले नदीमा नुहाएर सफारी सुरु गरिसके, तेरी श्रीमतीको अझै गुड मर्निङ भएको छैन? समीर आवाज सानो पार्दै भन्छ, बुबा, हिजो राति 2 बजेसम्म टिकटकमा लाइभ थिइन् कि चितवनको गर्मीले गर्दा निन्द्रा लागेन भन्दै थिइन्। बा कड्किँदै भन्नुभयो, गर्मी रे? हामी यही चितवनको रातो माटोमा जन्मेर 50वटा जेठ असार कटायौँ, उसलाई चाहिँ काठमाडौँको कुलर चाहिने? जा गएर भन, आज कसै गरेर पनि धान खेतमा मल हाल्न जानुपर्छ। सङ्गीता आँखामा कालो चस्मा लगाएर हातमा भ्लगिङ क्यामेरा समात्दै एकदम आधुनिक स्टाइलमा आँगनमा आउँछिन्। सङ्गीता क्यामेरामा हेर्दै भन्छिन्, Hey guys, welcome back to my vlog. आज हामी चितवनको एकदमै भिन्टेज र एङ्ग्री बुढापाखा अर्थात् मेरो ससुरा बुबाको अन्तर्वार्ता लिँदैछौँ। बुबा, say hi to my YouTube family. बा अखबारले झट्ट मुख छोप्दै भन्नुभयो, ए नाथे फ्यामिली, मलाई तेरो युट्युबमा नदेखा, लाज मर्दो, त्यो क्यामेरा बन्द गर र मलाई एक कप कडा चिया बनाइदे। सङ्गीताले भन्छिन्, ओहो बुबा, चिया त हजुरको स्वास्थ्यका लागि एकदम टक्सिक हुन्छ। म हजुरका लागि डिटोक्स वाटर र मेवाको सलाद ल्याउँछु, एकदम अर्ग्यानिक। बा आँखा ठुला पार्दै लौरो ठटाउँदै भन्छन्, मेवा? त्यो त हाम्रा बाख्राले पनि मुख बिगारेर खान्छन्। मलाई चिया चाहिन्छ, चिया। त्यत्तिकैमा छिमेकी सानो हस्याङ फस्याङ गर्दै पसिना पुस्दै आँगनमा दौडेर आइपुग्छ र भन्छिन्, बलबहादुर दाई, बर्बाद भयो नि। नारायणघाट बजारतिरबाट एउटा गोही अर्थात् घडियाल कसरी कसरी यता गाउँतिर पस्यो रे। वन कार्यालयका मान्छेहरू खोर लिएर कुदिरहेका छन्, कतै हाम्रै घरतिर आउने त होइन? सङ्गीता डराउनुको साटो उत्साहित हुँदै भनिन्, what गोही? Oh my god, this is content. मलाई त गोहीसँग रिल बनाउन मनपर्छ। वाउ चितवन भनेर भिडियो ट्रेन्डिङमा जान्छ। बा जुरुक्क उठ्दै भन्नुभयो, ए लाटी, गोहीले रिल होइन, सिधै रियलमा मासुको चोक्टा लुच्छ। समीर, लौ न मेरो टेक्ने लौरो ल्याऊ। समीरले भन्छ, बुबा, हजुर कहाँ जान लाग्नु भएको यो उमेरमा? बाले भन्नुभयो, म त्यो घडियाल हेर्न जाने होइन, म त यो बुहारीको क्यामेराबाट बच्न निकुञ्जभित्रै लुक्न जान लागेको। गोही त नदीमा मात्र हुन्छ, मेरो घरमा त 24 घन्टा टिकटक चलाउने डाइनासोर छ। अचानक आँगनको छेउमा रहेको झाडी जुरुजुरु हल्लिन्छ र अनौठो आवाज आउँछ। सबैजना डराउँछन्, सानो चिच्याउँछ, ओहो गोही, गोही आयो। सङ्गीता क्यामेरा भुइँमा फालेर बाको पछाडि गएर लुक्छिन्। सङ्गीता थरर काम्दै भन्छिन्, बुबा, मलाई बचाउनुहोस्, मलाई चितवनको गोहीले खान्छ। म अब कहिले टिकटक बनाउँदिनँ, हजुरलाई बिहान 5 बजे उठेर चिया बनाइदिन्छु। बा लौरो अगाडि सार्दै वीर रसमा भन्नुभयो, डराउनु पर्दैन बुहारी, जबसम्म यो चितवनको बाघ अर्थात् ससुरो जिउँदो छ तबसम्म कसैले केही गर्न सक्दैन। सबैजना डराएर हेर्छन्, तर झाडीबाट एउटा सानो क्युट बिरालो म्याउ गर्दै निस्कन्छ। सबैको सातो फर्कन्छ र गलल्ल हाँस्छन्। बा समीरलाई हेर्दै भन्नुहुन्छ, लौ हेर, बिरालो देख्दा त सातो जाने बुहारी गोहीसँग रिल बनाउने रे। ल जा, अब चिया पका, तर फेसबुकमा चेक इन चितवन लेखेर मलाई ट्याग गर्न चाहिँ नभुल्ने फेरि। सङ्गीता लाज मान्दै आफ्नो लुगा मिलाउँदै भन्छिन्, धत्तेरीका बुबा, मेरो त सातो गयो। मेरो मुटुको धड्कन सौराको जिप सफारी भन्दा तीव्र गतिमा कुदिरहेको छ। समीर श्रीमतीलाई जिस्काउँदै भन्छ, अघि त wow Chitwan, this is content भन्दै थियो त सङ्गीता, अब फेसबुकमा स्टेटस लेख, गोही हेर्न जाँदा बिरालो भेटियो, my सातो is not here.
सङ्गीता अनुहार बिगार्दै भन्छन्, ए चुप लाग्नुहोस् त तपाईँ, यहाँ मेरो हार्ट अट्याक हुन लागिसकेको थियो। बाले हाँस्दै भन्नुभयो, होइन समीर, तेरी श्रीमतीको मात्र गल्ती होइन, यो मोडर्न मान्छेहरू यस्तै हो। बाटोमा खाल्डो देख्यो भने "Oh my God, cute pothole" भन्दै खिच्छन्। यहाँ चितवनमा एउटा लामखुट्टेले टोक्यो भने संसारकै ठुलो भ्याम्पायर आयो भनेर रुन्छन्। हिजो राति छिमेकीको रागो कराएछ, यिनी बुहारी "बुबा, चितवनमा डाइनासोर करायो" भन्दै डराइन्। सबैजना फेरि हाँस्छन्। बलबहादुर बाजेको अनुहारमा अचानक गम्भीरता र शालीनता आउँछ। पृष्ठभूमिमा एउटा सुमधुर प्रेरणादायी बाँसुरीको धुन बज्न थाल्छ। बाले गम्भीर र आत्मीय स्वरमा भन्नुभयो, सुन बुहारी, र तिमीहरू सबैजना पनि सुन। हामी सोच्छौँ काठमाडौँ र चितवन फरक छ, आधुनिक र गाउँको जीवन फरक छ। तिमी सहरबाट आयो, टिकटक बनाउँछौ, ग्याजेट चलाउँछौ, त्यो नराम्रो होइन। संसार बदलिसक्यो, प्रविधि अगाडि बढिसक्यो, तर एउटा कुरा कहिले नबिर्सिने, चितवनको पहिचान यहाँका बलिया रुख र गहिरा नदीहरू हुन्, जसले जस्तो सुकै आँधीबेरी आए पनि जमिनलाई समातेर राख्छन्। हाम्रो परिवार पनि त्यस्तै हुनुपर्छ। तिमीहरू नयाँ पुस्ताका मान्छेहरू, सानो समस्या आउने बित्तिकै, एउटा सानो बिरलो कराउने बित्तिकै इन्टरनेटमा डिप्रेसनका स्टेटस लेख्न थाल्छौ। जीवनको फलोवर्स बढाउने चक्करमा आफ्नै घरका मान्छेहरूलाई अनफलो गरिरहेका हुन्छौ। जीवनको कुनै 15 सेकेन्डको रिल होइन बुहारी, यो त नारायणी नदी जस्तै लामो र अविरल बग्ने यात्रा हो। कहिले बाढी आउँछ, कहिले खडेरी पर्छ, तर जसरी निकुञ्जका जनावरहरू मिलेर बस्छन्, त्यसरी नै परिवार मिलेर बस्यो भने जीवनको हरेक युद्ध जित्न सकिन्छ। त्यसैले प्रविधिलाई प्रयोग गर, तर प्रविधिको दास नबन। बाहिरका हजारौँ लाइक भन्दा घरका मान्छेको एउटै मुस्कान करोडौँ गुणा मूल्यवान हुन्छ। भोलि म रहौला नरहौला, तर यो घर, यो संस्कृति र यो परिवारलाई जोडेर राख्ने जिम्मेवारी अब तिम्रो हो। हाम्रो भर्चुअल संसारबाट निक्लिएर यो वास्तविक सुन्दर चितवन र यो परिवारलाई माया गर्न सिक। सफलता र खुसी आफै तिम्रो पछि लाग्नेछन्। सङ्गीताका आँखा रसाउँछन्। उनी आफ्नो गल्ती महसुस गर्दै ससुराको गोडा ढोग्छिन्। सङ्गीता भावुक हुँदै भन्छिन्, बुबा, म त केवल भ्युज र लाइकको पछि मात्र दौडिरहेकी रहेछु। मैले आज बुझेँ, आजदेखि मेरो पहिलो प्राथमिकता यो परिवार हुनेछ। समीर वातावरणलाई हलुका बनाउँदै हाँस्छ र भन्छ, वाह बुबा वाह, हजुरले त चितवनको सौराहामै पशुपतिनाथको प्रवचन दिनुभयो। म त सोच्दैछु हजुरकै नाममा एउटा मोटिभेसनल युट्युब च्यानल खोलिदिउँ। बा लौरो ठटाउँदै पुरानो कमेडियन अवतारमा फर्कन्छन् र भन्छन्, ए चुप्लाग, च्यानल खोलेर मलाई बाबा बनाउने विचार छ? ल जाऊ, धेरै सेन्टिमेन्टल नबन। धेरै बेर सेन्टिमेन्टल भयो भने चितवनको गर्मीले दिमाग पग्लिन्छ। सङ्गीता बुहारी, जाऊ, त्यो तिम्रो डिटोक्स सिटोक्स वाटर फाल र मलाई कडा अदुवा हालेको चितवने चिया पकाएर ल्याऊ। सबै हाँस्छन्। बलबहादुर बाजेले क्यामेरातर्फ हेरेर मजाले आँखा झिम्काउँछन्। जीवन 15 सेकेन्डको रिल होइन, नारायणी नदी जस्तै अविरल बग्ने यात्रा हो। बाजेको यो भनाइलाई आफ्नो जीवनमा पनि लागू गरौँ। भिडियोले मन छोएको भए लाइक र च्यानललाई सब्सक्राइब गरेर हाम्रो यो डिजिटल परिवारको हिस्सा बन्नुहोस्। आफ्नो ख्याल राख्नुहोला। Bye bye.